आदरणीय दर्शकवृन्द नमस्कार। के तपाईको लगानी कर्णाली डेभलपमेन्ट बैंकमा थियो? नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरिसकेपछि धितोपत्र बोर्डको निर्देशनमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले अहिले कर्णाली डेभलपमेन्ट बैंक अर्थात् केआरबीएलको कारोबारलाई रोक्का गरेको छ। त्यो रोक्का गरिसकेपछि धेरैजना लगानीकर्ताहरूले आफ्नो लगानी अब के हुने हो त? के लगानी साँच्चै अन्यलमा परेको हो? के लगानी अब साँच्चै बाहिर भनिए जसरी बाहिर मिडियाहरूमा जसरी प्रचार गरिएको छ, के साँच्चै लगानी डुबेको हो त? के कर्णाली डेभलपमेन्ट बैंकमा जो जो लगानीकर्ताहरूको सेयर थियो, जो जसले उक्त सेयर किनेर बस्नुभएको थियो, जसले बेच्न भ्याउनु भएन, उहाँहरूको के अब साँच्चै पैसा डुबेको हो त? के हो त वास्तविकता? किन नेपाल स्टक एक्सचेन्जले गर्यो हतार हतार रोक्का? यिनै कुराहरू गर्नका लागि आज हामी आइपुगेका छौँ नेपाल स्टक एक्सचेन्ज। केही महिना अगाडि जब कर्णाली डेभलपमेन्ट बैंकको अलिकति समस्याग्रस्त फाइनेन्सियल्सहरू भएको भन्ने कुरा बाहिर आइसकेपछि लगानीकर्तालाई सचेत गराउनका लागि नेपाल राष्ट्र बैंक र नेप्सेबाट पनि केही नोटिसहरू अगाडि सारिएका थिए। त्यसपछि पनि उक्त सेयरमा जो जो लगानीकर्ताहरूको लगानी थियो, एक्कासी नेप्सेले उक्त सेयरको कारोबार रोक्का गरेपछि धेरैजना अहिले पुरपुरोमा हात लगाएर लौ न अब के गर्ने हो, अब यो सेयर के हुन्छ भन्ने खालको एउटा फेजमा पुग्नु भएको छ। उहाँहरूले अब यो सेयर बेच्नु मिल्दैन, हाम्रो पैसा के हुने हो, कतै कम्पनी लिक्विडेसनमा जाने त होइन, कतै डिलिस्ट त हुँदैन भन्ने खालको चर्चा परिचर्चा अहिले सर्वाधिक चलिरहेको छ। जताततै यही कुरा छ र अरू पनि त्यस्ता कम्पनीहरू छन् जसमा लगानी अब कतै डिलिस्ट हुने त होइन भन्ने डर आयो। लगानीकर्ताहरूलाई बचाउने साटो एक्कासी रोक्का भयो, 2 अर्बभन्दा माथि लगानी धेरैजनाको डुब्यो भन्ने कुरा अहिले बाहिर आइरहेको छ। अब अगाडिको फर्दर प्रोसेस के हुन्छ? कतै यो कम्पनीको रोक्का खुल्छ कि वा डिलिस्ट हुन्छ कि वा के हुन सक्छ? यही विषयमा बुझ्नका लागि नेप्सेका प्रवक्ता तथा सूचना अधिकारी मुरारी पराजुलीसँग आज हामी एउटा विशेष छलफल गर्दैछौँ। आउनुहोस् कुरा सुरु गरौँ नेप्सेको अफिसबाट। मुरारी सर, अहिले यो केआरबीएलको इस्यु एकदम तातिरहेको छ। केआरबीएलको कारोबार रोक्का भएको छ, करिब करिब 2 अर्बभन्दा बढी लगानी भएको त्यो सेयरहरू लगानीकर्ताहरूको पैसा फस्यो, अब चाहिँ करिब कम्तीमा पनि 1 वर्ष खुल्दैन भन्ने कुराहरू आइरहेको छ। यो केआरबीएललाई अहिले रोक्का गर्नुपर्ने नै विशेष कारण के भन्न गयो?
अब विशेष कारण भन्दाखेरि यो चाहिँ केआरबीएल धेरै लामो समयपछि समस्याग्रस्त घोषणा भएको कारणले गर्दाखेरि नौलो लागेको हो, नयाँ लागेको हो। यस्ता घटना विगतमा पनि भएको थिए होइन। नेपाल बङ्गलादेश ब्याङ्कमा भएको थियो, एनसिसी ब्याङ्कमा भएको थियो, गोर्खामा भएको थियो, सम्झनामा भएको थियो, धेरै कम्पनीहरू थियो। अब मैले यहाँ धेरै नाम कतिको लिनु होइन, त्यही भएर अहिले नौलो लागेको हो। यस्तो हुनसक्छ। अब तपाईँले भने जस्तो चाहिँ अब यो राष्ट्र ब्याङ्कले टेकओभर गरिसकेपछि अब यो चाहिँ फेरि सामान्य अवस्थामा फर्किन कति समय लाग्छ अहिले भन्न सकिँदैन। ठ्याक्कै तपाईँले भने जस्तो वर्ष 1.5 वर्ष कति हो भनेर भन्न सकिँदैन। अथवा फर्किँदै नफर्किन पनि सक्छ, नफर्केको उदाहरणहरू पनि छन्, फर्केको उदाहरणहरू पनि छन् होइन। अब लगानी गर्दाखेरि यस्ता खालको चाहिँ जोखिमहरू हुन्छन् भन्नाले तपाईँको लगानी सधैँका लागि चाहिँ भनौँ न फस्ने सम्भावना चाहिँ हुन्छ।
हजुर, अहिले बजारमा हल्ला के छ भने जस्तो बचतकर्तालाई जोगाउने नाउँमा लगानीकर्तालाई फसाइयो अनि 6 महिनाको जुन पिरियड दिएको थियो 6 महिनाभित्र सुधार्नुपर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले केही समय अगाडि भनिरहँदा 1 महिनामै फेरि समस्याग्रस्त घोषणा गरेर अनि नेप्सेले हतार हतारमा कारोबार रोक्यो, नेप्सेलाई यसरी कारोबार रोक्नुपर्ने के थियो भनेर उनले भनिरहेको छ। नेप्सेले आफ्नै लगानीकर्ताहरूलाई चाहिँ न्याय गरेन भन्ने कुराहरू आइरहेको छ। यसको कारोबार अब रोकिँदा धेरैजनालाई असर पनि पर्छ, त्यो कुरामा नेप्सेको के छ भनाइ?
यस्तो छ, अब दुइटै कुरा छ यसमा चाहिँ। अब त्यो भन्नेहरूलाई त्यस्तो लागेको हुनसक्छ होइन। मैले अघि इतिहासको कुरा पनि गरेँ, यो सर्वथा नौलो घटना होइन, यस्तो हुनसक्छ। रेगुलेटरी एक्सनलाई फाइनेन्समा एउटा चाहिँ ठुलो जोखिम मानिन्छ होइन। भन्नाले चाहिँ जुन कुरा तपाईँको नर्मल्ली गइरहेको छ भोलिको दिनमा त्यही नर्मल्ली नजान पनि सक्छ होइन। हाम्रो अनुभवले पनि भन्छ, हाम्रो नियम कानुनले पनि भन्छ, विश्वभरिको अनुभवले यसो भन्छ। अब राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ निक्षेपकर्ताको हितको लागि उसको स्थापनै त्यसैको लागि भएको हो। राष्ट्र ब्याङ्कको स्थापना भनेकै तपाईँको फाइनेन्सियल मार्केटलाई चाहिँ स्वच्छ राख्ने अनि यसका कन्ज्युमरहरूलाई चाहिँ फाइनेन्सियल मार्केटको कन्ज्युमरहरूको हितको रक्षा गर्ने भन्ने हो। राष्ट्र ब्याङ्क मात्रै नभएर हाम्रो यतापट्टि पनि सेबोनको स्थापनाको चाहिँ प्रस्तावनामै के लेखा हुन्छ भन्दा लगानीकर्ताको हित संरक्षण गर्ने भनेर लेखा हुन्छ। भनेपछि यी सबै कुराहरूलाई विचार गरेर नै यी संस्थाहरू किन स्थापना भए, यी संस्था स्थापना हुनुका मूल उद्देश्य के हो, अनि ऐन कानुनहरू कसरी बने भन्नुको कारण नै के हो भन्दाखेरि चाहिँ यो कसैको चाहिँ तजबिजी अधिकारले प्रयोग गरेर हिजोको दिनसम्म चाहिँ अझ कर्णाली विकास ब्याङ्कलाई माया गरेको, ल आज चाहिँ कर्णाली विकास ब्याङ्कसँग चाहिँ रिस उठ्यो बन्द गरिदिउँ भनेको चाहिँ होइन।
हजुर,
नियम कानुन अन्तर्गत नै भएका हुन् यी सबै कामहरू।
भनेपछि अब लगानीकर्ताहरूको रिस्क लगानीकर्ताले नै बेहोर्न पर्ने अवस्था आउन सक्छ। यदि त्यो कम्पनीको रोका खुलेन, कारोबार फेरि खुलेन भने चाहिँ त्यसको अवस्था के हुन सक्छ? अब भविष्यको प्रोसेस के हुन सक्छ
भविष्यमा के हुनसक्छ भन्दाखेरि चाहिँ अब हाम्रो विगतको उदाहरण लिँदाखेरि चाहिँ यो कम्पनी सुध्रिएर आउन सक्छ र अनि यसको कारोबार नर्मल्ली खुल्न सक्छ, कारोबार हुनसक्छ, जसरी नेपाल बङ्गलादेश ब्याङ्क र एनसिसी ब्याङ्कको भएको थियो। अथवा यसलाई लामो समय लाग्न सक्छ, जसरी चाहिँ क्यापिटल मर्चेन्ट ब्याङ्कको अथवा नेपाल सेयर मार्केट फाइनेन्सले लिइरहेछ, अथवा यो कम्पनी विघटनमा पनि जान सक्छ, जसरी लिक्विडेसनमा पनि जान सक्छ, तपाईँको सम्झना फाइनेन्स गए जसरी होइन।
लिक्विडेसनमा?
भनेपछि सम्भावना धेरै हुन्छन्, एउटै मात्रै सम्भावना छैन यसको।
हजुर, जस्तो अब लगानीकर्ताहरूको आफ्नो लगानी उठाउने चान्स कतिको बन्न जान्छ अबको दिनहरूमा चाहिँ? उनीहरूले होइन, उनीहरूले अहिले त हामीले देखेको 810तिर कारोबार पनि भइरहेको थियो, अब त्यत्रो महँगो मूल्यमा कारोबार भयो, करिब करिब 2 अर्बभन्दा माथि लगानीकर्ताको पैसा फसिरहेको छ, डुबेका छन्। राम्रा राम्रा लगानीकर्ताहरू अहिले तनावमा छन्। उनीहरूले अब यो कहिले खुल्छ त, नेप्सेले कहिले खुल्छ भन्ने खालको कुराहरू नै आइरहेको छ। सुध्रिने कुरा के कतिको सम्भव छ? तपाईँले के देख्नुहुन्छ अबको दिनमा?
अहिले अब मैले चाहिँ पार्टिकुलर कम्पनीको विषयमा कमेन्ट गर्नु उचित हुँदैन, तैपनि जुन कम्पनीको बारेमा हामीले छलफल गरिरहेछौँ त्यो कम्पनीको चाहिँ अवस्था कमजोर छ भन्ने कुरो एक्कासी थाहा भएको कुरो होइन, हामीलाई लामो समयदेखि थाहा थियो होइन।
हजुर हजुर
कम्पनीले त प्रत्येक क्वार्टरमा चाहिँ रिपोर्ट सार्वजनिक गर्दै आइरहेको थियो नि त, त्यसले पनि थाहा थियो। अनि अर्को कुरो चाहिँ केही समय अगाडि राष्ट्र ब्याङ्कले चाहिँ प्रम्प्ट एक्सनमा जाँदैछ गएको थियो होइन, त्यो पनि हामीलाई थाहा थियो होइन। त्यो थाहा हुँदा हुँदै पनि हामीले त्यो जोखिम लिएर सेयर किनबेच गरिरहेका थियौँ।
हजुर, तपाईँहरूले सचेतना फैलाउने खालको वा होइन है अब कर्णाली विकास ब्याङ्कमा यस्तो हुँदैछ है भनेर केही नोटिसहरू निकाल्नु भएन? नेप्सेले नोटिस ननिकाल्ने, सिधै एक्सन लिने हो?
होइन, किन निकालेको थिएन? नोटिस त थियो त नेप्सेको वेबसाइटमा, यो कर्णाली विकास ब्याङ्कलाई राष्ट्र ब्याङ्कले प्रम्प्ट एक्सनमा लगेको छ भन्ने त नोटिस आएको थियो त होइन।
हजुर
अनि फेरि नेप्सेले फेरि तपाईँले भने जस्तो चाहिँ सिधै चाहिँ आक्रमण गर्ने भन्ने होइन क्या, नेप्से चाहिँ कसैलाई आक्रमण गर्न बसेको संस्थै होइन।
हजुर, अहिले जस्तो नेपाल राष्ट्र ब्याङ्कले त्यसरी रोक लगाउनु अहिले तत्काल चाहिँ पर्दैन भन्दा भन्दै नेप्सेले रोक लगायो भनेर चाहिँ बाहिर लगानीकर्ताहरूले भनिरहेका छन्।
होइन
तपाईँहरूले अलिकति त्यसलाई चाहिँ पहिल्यै रोक लगाउने भन्ने नियत हो तपाईँहरूको?
होइन होइन, किन नियत हामी चाहिँ कर्णाली विकास ब्याङ्कका लगानीकर्ताप्रति चाहिँ पूर्वाग्रही हुनुपर्ने कारणै केही छैन।
हजुर
किन हुनु पर्यो? हामीले फेरि हाम्रो तजबिजी अधिकार प्रयोग गरेको होइन। तपाईँको चाहिँ धितोपत्र सूचीकरण तथा कारोबार सञ्चालन नियमावलीमा छ यो विषय, अनि कारोबार विनियावली, कारोबार सञ्चालन विनियमावलीमा पनि यो विषय छ कि कस्तो अवस्थामा चाहिँ कम्पनीहरूलाई कारोबारलाई स्थगन गर्न सकिन्छ अथवा निलम्बन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो पनि अब चाहिँ यो कम्पनीको सेयर कारोबारलाई जारी राख्दाखेरि थप क्षति हुनसक्छ, थप लगानीकर्ताहरू मर्कामा पर्न सक्छन् भन्ने भइसकेपछि त्यही कुराहरू त्यो नियमावलीमा विनियमावलीमा लेखिएको छ। यदि कुनै कम्पनीको सूचीकृत कम्पनीको कारोबारलाई चाहिँ जारी राख्दाखेरि लगानीकर्तालाई थप क्षति हुने देखियो भने स्टक एक्सचेन्जले कारोबार रोक्न सक्नेछ भनी चाहिँ त्यहाँ नियममा छ, त्यही नियमअनुसार हामीले रोक्या हो। किन हामी चाहिँ यसरी चाहिँ आक्रमण गर्छौँ, गर्दैनौँ नि।
हजुर, तर अलिकति जे भयो 81 भयो भन्ने कुरा आयो, किनकि 6 महिनाको समय दिइएको थियो, 1 महिना नपुग्दै नेप्सेले रोका लगायो भनेर अहिले आम लगानीकर्ताहरू टाउको समातेर बसेका छन्, पुरपुरोमा हात लगाएर लौ न अब के गर्ने, हामी त डुबियो फसियो, हाम्रो पैसा डुब्यो भन्ने खालको कुरा छ अहिले बजारमा।
होइन, अब 6 महिना 1 महिनाको कुरो राष्ट्र ब्याङ्कको कुरो भयो होइन, त्यसमा मैले जवाफ दिने कुरो भएन। अनि अर्को कुरो के भन्दाखेरि 6 महिना होस् एकै महिना होस् 81को भन्ने कुरै होइन क्या यो। त्यहाँ चाहिँ यो गडबड छ भन्ने कुरो चाहिँ त थाहा भयो नि त होइन, त्यो कुरा हो।
हजुर हजुर, भनेपछि जे होस् अब ठुला ठुला लगानीकर्ताहरूको पनि पैसा फसेको छ, करिब 2 अर्बभन्दा माथिको लगानी छ त्यहाँ। त्यो जुन पैसा मार्केटमा आउन सक्थ्यो, जुन पैसा मार्केटमा ट्रेड हुन सक्थ्यो, त्यो पैसा अलिकति उता गएको छ। फेरि अहिले नेपाली सेयर बजारको सेन्टिमेन्ट हेर्ने हो भने त्यसले गिराएको पनि हामीले देखिरहेका छौँ। हिजोको दिनमा पनि हामीले केही डेभलपमेन्ट ब्याङ्कहरू राम्रै घटेको देखियो। अलिकति सेयर बजार अलरेडी पनि अलिकति सेन्टिमेन्ट डाउन भएको बेलामा झन् यो कुरा थपिएको छ, त्यसमाथि नेप्से पनि अलिकति टाइट भयो भन्ने कुराहरू आइरहेको छ। ओभरअलमा हेर्दाखेरिमा अबको दिनमा चाहिँ होइन, अब यो कर्णाली विकास ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरूको त पैसा लगभग लगभग फसेकै हो। अहिले त बाहिर त डुब्यो पैसा डुब्यो भन्ने हल्ला छ, लगभग के भन्न चाहनुहुन्छ तपाईँ?
मैले यो सम्भावनाको बारेमा अघि नै कुरा गरेँ, दुई तिनवटा सम्भावनाहरू छन्। कम्पनी फर्केर आउन सक्छ होइन, कम्पनी चाहिँ फर्किन लामो समय लाग्न सक्छ अथवा लिक्विडेसनमा जान पनि सक्छ।
हजुर,
भन्नाले यस्ता सम्भावनाहरू धेरै हुन्छन् होइन। अर्को कम्पनीले चाहिँ अब यसलाई टेक ओभर गर्नु पनि सक्छ होइन,
मर्जरमा जान सक्ने नि सम्भावना हुन सक्छ।
हुन्छ, त्यस्तो सम्भावना पनि भएका छन्। र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो चाहिँ नौलो घटना होइन। स्टक एक्सचेन्जमा यहाँ मात्रै होइन, संसारभरि नै, हाम्रो यहाँ नेपालमै अहिले हामी चाहिँ 267वटा कम्पनीहरू लिस्टेड कम्पनी भनेर भनिरहेछौँ। हामीले चाहिँ लगभग 60-70वटा कम्पनीहरू चाहिँ पटक पटक गरेर डिलिस्ट गरेका छौँ, खारेजमा गएका छौँ।
हजुर
ती कम्पनीहरू बिजनेसबाटै बाहिर गएका छन् होइन।
हजुर। अनि जस्तो हो, अनि जस्तो हामीले हाम्रै आँखा अगाडि देखेका कम्पनीहरू एनपिएल एकदम धेरै भएका वा भनौँ उनीहरूको इपिएस एकदम डाउन भएका त्यस्ता कम्पनीको मूल्य उचालेर माथि पुर्याएको त हामीले देखिरहेका छौँ, माथिल्लो लेभलमा ट्रेड भइरहेका छन्।
यस्तो घटना हुन्छ, बिजनेस फेल हुन्छ।
त्यस्तै मध्येको एउटा उदाहरण केआरबिएल पनि थियो। भनेपछि अरू कम्पनीहरू पनि त्यस्तो फेजमा जान सक्ने सम्भावना हुन्छ भनेपछि अनि नेप्सेले चाहिँ आम लगानीकर्ताहरूले होइन है यस्तो कम्पनीमा नजानुहोस् है भनेर केही गर्नुपर्ने वा भनौँ यी कम्पनीहरू त्यस्तो हुन सक्छन्, भोलिको दिनमा डिलिस्ट हुन सक्छन्, भोलिको दिनमा नराम्रो केसमा पर्न सक्छ, लगानीहरू सुरक्षित छैन, यसको फाइनेन्सियल सुरक्षित छैन भनेर नेप्सेले आफ्नो तौरबाट पनि आफ्ना प्रिय लगानीकर्ताहरूलाई केही न केही भन्नुपर्ने होइन र? एक्कासी फस्ने बेलामा ल है अब तपाईँहरू चाहिँ भिरबाट लड्दै हुनुहुन्छ है भन्ने मात्रै सिद्धान्त हो नेप्सेको?
नेप्सेको सिद्धान्त भन्ने हुँदैन, त्यस्तो सिद्धान्त भन्ने कुरो तपाईँको के भन्दाखेरि चाहिँ प्रत्येक लगानीकर्ताले तपाईँ ट्रान्ज्याक्सन गर्दै हुनुहुन्छ भने त्यो ट्रान्ज्याक्सनको चाहिँ नेगेटिभ साइड के हुन्छ भन्ने कुरो थाहा पाउनुपर्छ।
हजुर हजुर
सेयर किन्दै हुनुहुन्छ भने मैले किन्दै गरेको सेयर किन्दै गरेको कम्पनी कोल्याप्स हुन सक्छ भनेर चाहिँ माइन्डमा राख्नुपर्छ होइन।
हजुर।
किन भन्दाखेरि यस्तो भएका छन् होइन, यो नौलो घटना होइन। त्यसकारण चाहिँ नेप्सेले भने पनि नभने पनि एउटा बालिग, एउटा सचेत र एउटा चाहिँ विवेकशील लगानीकर्ताले ख्याल गर्ने भनेको कुरै यिनै हुन्। तपाईँको यहाँ मात्रै नभएर हामीले जति पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गर्छौँ, बजारमा जाँदाखेरि तपाईँले एउटा सामान्य वस्तु किन्दाखेरि मैले जुन पैसा हालिरहेको छु त्यो पैसा हाल्न लायक हो कि होइन यो वस्तु भनेर हामी ख्याल गर्छौँ नि। एक मुठा साग किन्दाखेरि तपाईँको अहिले 40 रुपियाँ 50 रुपियाँ कति छ त्यो सागको, यो 40 रुपियाँ 50 रुपियाँ हाल्न योग्य छ कि छैन भनेर हामी उल्टापल्टा हेर्छौँ नि, किरा लागेको छ कि छैन, बासी हो कि के हो होइन भनेर हेर्छौँ नि। जब एउटा मुठा साग किन्दाखेरि हामी त्यति विचार गर्छौँ भने तपाईँले अघि भन्नुभयो लाखौँ करोडौँ अरबौँ लगानी गर्दाखेरि त्यति विचार चाहिँ गर्नु पर्दैन।
विचार त गर्नुपर्ने हो, तर जस्तो नियमनकारी भूमिकामा तपाईँहरू भइसकेपछि अलिकति लगानीकर्ताहरूलाई होइन है राम्रा कम्पनीहरू 100-200 को मूल्यतिर छन्, तपाईँहरू त्यतातिर जानु भएन। नराम्रा कम्पनी जुनको एनपिएल बढी छ, इपिएस एकदम झुर छ, त्यस्ता कम्पनीमा तपाईँहरू किन लाग्नु भएको, अलिकति सचेत हुनुहोस् भनेर अलिकति तपाईँहरूले भन्नुपर्ने होइन, सिधै नोटिस मात्रै निकाल्ने काम त होइन होला नेप्सेको।
भन्दैनौँ, त्यो भन्दैनौँ। संसारभरिको कुनै पनि स्टक एक्सचेन्जले भन्दैन, कुनै पनि कम्पनीले तपाईँको स्टक एक्सचेन्जले यो कम्पनी नराम्रो यो कम्पनी राम्रो भनेर भन्न थाल्यो भने त गडबड हुन्छ।
हजुर
स्टक एक्सचेन्जहरू र जति पनि संस्थापन पक्ष हुन्छ ऊ तटस्थ बस्नुपर्छ होइन, लगानीकर्तालाई डिसिजन गर्न छोडिदिनुपर्छ। अब एजुकेट गर्ने कुराहरू छ, त्यो एजुकेट गर्ने कुराहरू हामीले आफ्नो तर्फबाट आफ्नो रिसोर्सले भ्याएसम्म गरेका छौँ होइन। तर टाइम एन्ड अगेन पार्टिकुलर कम्पनीलाई लिएर यो कम्पनी किन, यो कम्पनी बेच भन्ने त्यो भूमिका चाहिँ स्टक एक्सचेन्जहरूको होइन।
हजुर। भनेपछि जस्तो अरू पनि केही कम्पनीहरू अबको दिनमा केआरबिएल हुन सक्ने सम्भावना एकदम प्रबल देख्नुहुन्छ तपाईँ, के के छ?
हुन्छ, यो त सृष्टि रहिन्जेलसम्म, यो जगत रहिन्जेलसम्म हुन्छ यो त जोखिम त।
हजुर, जोखिम हुन्छ, तर तपाईँले देखेको हाम्रै नेप्सेमा भएका कम्पनीहरू त्यस्तै छन्?
कस्तो कुरा गर्नुहुन्छ, सधैँ हुन्छ क्या, नेप्सेमा मात्रै नभएर सबैतिर हुन्छन् क्या। तपाईँले चाहिँ अब मलाई चाहिँ भन्न खोज्नु भएको होला चाहिँ नेप्सेमा चाहिँ खराब कम्पनीहरू छन्, तिमीहरू डराएर कारोबार नगर भनेर भनाउन खोज्नु भएको होला।
हजुर, मैले त्यस्तो बनाउन खोजे होइन, रियालिटी नै त्यही हो भन्छन् नि त अहिले लगानीकर्ताहरूले।
यो रियालिटी आजको मात्रै होइन क्या, सधैँको हो क्या, यो सर्वकालिक हो, सर्वकालिक र सर्वव्यापी हो।
सधैँका लागि हो र सबैतिरका लागि हो, यो नौलो घटना होइन।
जे होस्, नौलो घटना होइन। अब लगानीकर्ताहरूले आफै सचेत भएर लगानी गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो र केआरबिएलमा जसको लगानी छ उनीहरूको लागि अब केही दिन पर्खिनु पर्ला, केही वर्ष पनि लाग्न सक्छ वा डिलिस्ट पनि हुनसक्छ भन्ने खालको कुरा हो।
त्यस्तो सम्भावना छ, मैले धेरै सम्भावनाहरू हुन्छन्। अब कुन सम्भावना चाहिँ पछि उजागर भएर आउँछ त्यो त हामीले भविष्यलाई पर्खिनुपर्छ।
हजुर, जस्तो लिक्विडेसनमा गयो भने केही हुन्छ लगानीकर्ताहरूको लागि के कसो?
लिक्विडेसनमा त आफ्नै नियम छन् नि। लिक्विडेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिक्विडेटरै अदालतले तोक्छ होइन। लिक्विडेटर त्यो उसले भ्यालुएसन गर्छ, कति सम्पत्ति बाँकी रहन्छ, त्यो बाँकी रहेको सम्पत्ति चाहिँ बाँडचुँड गर्ने हो सेयरधनीहरूमा। सेयरधनी भनेकै अन्तिममा भाग आउने हो क्या। तपाईँले एउटा उदाहरण लिनु, तपाईँले एउटा चिया पसल खोल्नु भएको छ, त्यो चिया पसल चलेन भने तपाईँलाई कसले आएर क्षतिपूर्ति दिन्छ? कसैले दिँदैन। त्यहाँ पनि त्यहाँ कुर्सी टेबल के के बाँकी रहन्छ त्यो लिने घर जाने हो तपाईँले।
हजुर, अब त्यस्तै खालको कुर्सी टेबल लिन पर्ने दिन आउँदैछ केआरबिएलमा।
त्यस्तै हो। केआरबिएलको सन्दर्भमा म नाम लिएर भन्न चाहँदैन कि, म चाहिँ एउटा कन्सेप्ट के हो, नियमनकारी व्यवस्था के हो त्यो मात्रै भन्छु। केआरबिएलको सम्भावना त धेरै छन् नि। एउटा यो सम्भावना भयो, अर्को कम्पनी फर्केर आउँछ भन्ने सम्भावना भयो।
नेप्सेले केही न केही त अलिकति बाहिर नोटिस दिनुपर्ने होइन, जस्तो कि अब चाहिँ हाम्रो यो हुनसक्छ, किनकि धेरैजनाको ठुलो पैसा फसेको छ, करोडौँ एउटै लगानीकर्ताको नि करोडौँ पैसा फसेको छ, उनीहरूलाई केही अलिकति राहत स्वरूप अबका दिनमा यस्तो हुनसक्छ है, तपाईँ अन्नोलमा नपर्नुहोस् भन्ने खालको केही छैन?
होइन, होइन, छैन, छैन, नेप्सेको त्यो भूमिका होइन, होइन।
होइन। हजुर, भनेपछि अब आफै आफ्नो लगानी अब आफै हेर्ने, अब चाहिँ खुल्यो भने भाग्य, खुलेन भने ल त्यो पैसा डुब्यो भन्ने नै सन्दर्भ हो।
हजुर, त्यो तपाईँकै भाषा भयो होइन, म चाहिँ अब त्यसमा केही भन्न चाहन्न।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।